एक मुठी माटो, देशको माटो उठाएर आफ्नो जन्मभूमिको कसम खाएर चाहिँ यो देश बनाउनको लागि म गर्छु, म के गर्छु, म उचित उम्मेद्वार छान्छु, सबभन्दा पहिला म स्वतन्त्र बन्छु। जो शहीद बन्यो छोरो चाहेर गणतन्त्र, के चाहिँ भयो आज यहाँ आएर गणतन्त्र। वाह क्या गजब छ गणतान्त्रिक नेपाल, सोझा जनता रुँदै हाँस्छन् पाएर गणतन्त्र, के चाहिँ भयो आज यहाँ आएर गणतन्त्र।
प्रश्नोत्तरकै अन्तर्क्रिया हुन्छ, त्यसको लागि चाहिँ हजुरहरू रेडी भएर बस्नु होला। Thank you सूचनाजी।
केही प्रब्लम छ छैन नि? नमस्कार, म जनक खड्का, पेसाले चाहिँ म सञ्चारकर्मी नै हो। आज चाहिँ हामी तपाईँहरू सबैजनालाई चाहिँ यो हाम्रो सशक्त राष्ट्र निर्माणको लागि युवा सहभागिता, युवा सवाल भनिएको छ, जुन यो कार्यक्रम के हो, यो अभियान चाहिँ हामीले किन गरिरहेका छौँ भन्ने विषयमा केही जानकारीहरू हजुरहरूलाई दिन चाहन्छु। अब यो सशक्त राष्ट्र निर्माणको लागि युवा सवाल भनेको चाहिँ यो विशुद्ध स्वतन्त्र अभियान हो। यो अभियान चाहिँ हामीले अहिले किन गरिरहेका छौँ भन्दाखेरि अब आसन्न हाम्रो जुन निर्वाचन छ, निर्वाचनमा उचित उम्मेदवारलाई जिताउनको लागि देशका युवाहरूले कस्तो भूमिका खेल्न सक्छन् अथवा अहिलेका युवा पुस्तामा भएको राजनीतिक वितृष्णा जुन बढेको छ, त्यो जुन राजनीतिक वितृष्णाबाट चाहिँ यदि युवाहरूलाई वितृष्णा बढिरहँदाखेरि चाहिँ त्यसले देशलाई कसरी घाटा गरिरहेको छ। अहिले विभिन्न ठाउँमा युवाहरूले कलेजमा बाहिर एउटा नो भोट क्याम्पेनिङ गरौँ, ए यस्ता नेताहरूलाई भोट नहालौँ भन्ने जुन क्याम्पेनिङ गरिरहनु भएको छ, त्यो गर्दाखेरि चाहिँ के घाटा हुन्छ देशको लागि र कस्ता उम्मेदवारहरूलाई छनौट गर्ने, युवाहरूलाई राजनीति भनेको के हो। नेपालमा तपाईँको 60-70 लाख युवा चाहिँ हाम्रो विदेशीको हुनुहुन्छ र केही युवाहरूले चाहिँ हामीलाई नेपालमा नो भोट गर्ने अथवा भोट नहाल्ने अथवा राजनीतिपट्टि जे हुन्छ भइहाल्छ, जस्तो हुन्छ चल्दै जान्छ, देश बनि नै रहेको त छ नि, जस्तो जस्तो मादल बज्छ उस्तै उस्तै नाच्नुपर्छ भन्ने स्टाइलमा यो देशको लागि अब यदि भ्रष्टाचारै छ भने हामी भ्रष्टाचारलाई नै फलो गरौँ भनेर भ्रष्टाचारमा नै लाग्ने भन्ने खालको अभियान छ। र अर्कोतिर चाहिँ के छ भने अहिले विभिन्न स्वतन्त्रहरूको पनि एउटा ट्रेन्ड छ, केहीले जितिसकेपछि अनि त्यसमा पनि तपाईँको अब स्वतन्त्र उम्मेदवारलाई भोट हाल्नुपर्छ भन्ने खालको पनि एकजना मान्छेहरू छ र त्योलाई गर्दाखेरि त्यो ट्रेन्डलाई क्याच गर्न चाहिँ केही स्वतन्त्र उम्मेदवारहरू चाहिँ आफ्नो स्वार्थ लिएर पनि उठ्ने अवस्था छ। त्यो हुँदाखेरि चाहिँ छनौट गर्दाखेरि, उम्मेदवार छनौट गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ भनेर चाहिँ यो चाहिँ हाम्रो अभियान होइन कि हामीले देशभरि नै अहिले कलेज कलेजमा गर्दै आइरहेका छौँ यो अभियान। विभिन्न कलेजहरूमा हामीले पूर्वतिरदेखि लिएर धेरैवटा कलेजमा गरिरहेका छौँ। अब हामी अनलाइनमा जुम मार्फत पनि हामीले युवाहरूलाई जोडेर कार्यक्रम एक महिनादेखि हामी निरन्तर रूपमा गरि नै आइरहेका छौँ। र अहिले आज हामी यो पत्रकार सम्मेलन मार्फत चाहिँ के जानकारी गराउन लागि हो भने तपाईँहरूलाई यो चाहिँ विशुद्ध तपाईँको अभियान भएको हुनाले सम्पूर्ण 40 वर्ष मुनिका युवा मतदाताहरू जो हुनुहुन्छ, जसलाई राजनीतिमा इन्ट्रेस्ट छैन भने पनि तपाईँ आफ्नो देशको लागि एकचोटि सोचेर एक मुठी माटो, देशको माटो उठाएर आफ्नो जन्मभूमिको कसम खाएर चाहिँ यो देश बनाउनको लागि म गर्छु, म के गर्छु, म उचित उम्मेदवार छान्छु, सबभन्दा पहिला म स्वतन्त्र बन्छु, स्वतन्त्र बनिसकेपछि त्यस पछाडि म स्वतन्त्र आँखाले हेर्छु र पार्टीको होस् या गैर पार्टीको, हाम्रो उद्देश्य कुनै पार्टीलाई भोट नहाल्नु भन्ने होइन। चाहे तपाईँले काङ्ग्रेसलाई हाल्नुहोस्, एमालेलाई हाल्नुहोस्, माओवादीलाई हाल्नुहोस्, राजावादीलाई हाल्नुहोस् या मधेसवादीलाई हाल्नुहोस् या स्वतन्त्रलाई हाल्नुहोस्, जसलाई भोट हाले पनि सबै आफ्नो निर्वाचन क्षेत्रका युवाहरू जम्मा हुनुहोस्, तपाईँको उम्मेदवारलाई प्रश्नहरू गर्नुहोस्, कुन उम्मेदवार सही छ, कुन उम्मेदवारले आफ्नो मिसन भिजन पुरा गर्नको लागि के गरी पुरा गर्छु भनेको छ, उसले विगतमा के गरेको थियो र भविष्यमा के गर्ला भनेर एनालाइसिस गर्नुहोस्। त्यो एनालाइसिस गरिसकेपछि तपाईँले जब एनालाइसिस गर्नुहुन्छ त्यस पछाडि तपाईँहरू घोषणा गर्नुहोस् कि हाम्रो उम्मेदवार चाहिँ यो ठिक छ, पार्टीगत होइन। पार्टीको उम्मेदवारलाई पार्टी यदि देशको विरुद्धमा पार्टीले व्हिप जारी गर्छ भने म त्यसको विरुद्ध बोल्छु भन्ने कसम खुवाउनुहोस् र त्यस्ता उम्मेदवारहरूलाई जिताउनुहोस्। देशभरि नै यदि त्यस्ता नीति निर्माणको तहमा संसदमा चाहिँ हामीले यदि देशभरिबाट कम्तीमा 70% 60 वर्ष मुनिका युवाहरूलाई पुर्याउन सक्यौँ भने हाम्रो देश एक कदम अगाडि बढ्न सक्छ। यदि हामी युवाहरू नै पछाडि हट्यौँ भने, युवाहरू पछाडि हट्यो भने चाहिँ देश अहिले जस्तै झन् डामाडोल हुँदै जान्छ, झन् खस्किँदै जान्छ, झन् कमजोर हुँदै जान्छ। त्यही भएर यो देश बचाउनको लागि चाहिँ युवाहरूले अब एउटा प्रभावकारी भूमिका खेल्न जरुरी छ। हामीले सबैभन्दा पहिला चाहिँ के सोच्नु पर्यो भने देश सोच्नु पर्यो र यो देशले मलाई के गर्यो भन्नुभन्दा अगाडि चाहिँ हामीले म यो देशको लागि के गर्छु भन्ने सोच्नु पर्यो। तपाईँले मतदान गर्दाखेरि अथवा भोट जुन भोट हाल्नुहुन्छ त्यतिखेर झुटा सपना कसैले देखाइरहेको छ भने, कसैले तपाईँलाई आश्वासन लालच दिएर अथवा तपाईँको पहिलादेखि उसको विगतमा गरेको गल्तीहरू हेरेर उसले कति के गरिरहेको छ त्यो कुराहरूलाई ध्यान दिनुहोस्।
त्यो ध्यान दिएर चाहिँ एउटा देशमा सक्षम नागरिकलाई चाहिँ जिताउनको लागि तपाईँहरूले प्रभावकारी भूमिका खेल्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले आशा गरेर चाहिँ यो अभियान सञ्चालन गरिरहेको हौँ। हामीलाई यो अभियानको बिचमा चाहिँ धेरै प्रश्नहरू आएको थियो, जस्तो तपाईँहरूले स्वतन्त्र उम्मेदवारलाई मात्रै विजयी गराउन खोज्नु भएको हो भन्दाखेरि कदापि हामीले स्वतन्त्र उम्मेदवारलाई मात्रै विजयी गराउँ अथवा भोट हाल्ौँ भन्न खोजेको होइन। राजनीतिक दलका उम्मेदवारहरूलाई पनि राम्रो उम्मेदवार छन् भने छानेर भोट हाल्ौँ, तर हामी एकचोटि सबैभन्दा पहिला आँखा चिम्लेर राजनीतिक दललाई बिर्स्यौँ, पार्टीलाई बिर्स्यौँ र उम्मेदवारको मात्रै हेरौँ कि उसले देशको नीति निर्माण तहमा के गर्छ। आज जुन नेपालमा जुन घटनाहरू भइरहेको छ, जुन क्रमले अगाडि बढिरहेको छ, यो चाहिँ देशको लागि एकदमै घातक हुन सक्ने अवस्था भएको हुनाले हामी सबैतिरबाट चाहिँ यसमा सबैजना सहभागी भएर सबैजना लागेर चाहिँ अगाडि बढौँ भन्ने कुरा हो। अब जस्तो अर्को कुरा भनेको अब अर्को समानुपातिकमा चाहिँ तपाईँको किन मतदान गर्ने, कसलाई मतदान गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले ध्यान दिएर समानुपातिक मत भनेको पार्टीलाई हाल्ने भोट हो। पार्टीलाई भोट हाल्दाखेरि चाहिँ तपाईँको समानुपातिकको अवस्थामा अब अलिकति जुन अल्पसङ्ख्यक अब तपाईँको अथवा जातीय हिसाबले पछाडिएको क्षेत्र उनीहरूको लागि समान सहभागिताको लागि जुन गरिएको हो, त्यस्तो कुन पार्टीले उम्मेदवारहरू छनौट गरेको छ त्यो कुराहरूलाई आधार मानेर गर्नुहुन्छ भन्ने आशाका साथ यो कार्यक्रम गरेको हो। एउटा म गजल सुनाउन चाहन्छु है, लास्टमा अन्त्यमा एउटा गजल सुनाएर आजको कार्यक्रमलाई हामी अन्त्य गर्छौँ। यो चाहिँ मैले आजभन्दा केही वर्ष अगाडि लेखेको गजल हो होइन। तयार छ? रेडी छ? हिजो शहीद बन्यो छोरो चाहेर गणतन्त्र। यो छोरा भनेको छोराछोरी दुइटैलाई हामीले एउटै शब्दमा बराबरी हो भन्ने हिसाबले राखेको। हिजो शहीद बन्यो छोरो चाहेर गणतन्त्र, के चाहिँ भयो आज यहाँ आएर गणतन्त्र। हिजो शहीद बन्यो छोरो चाहेर गणतन्त्र, के चाहिँ भयो आज यहाँ आएर गणतन्त्र। राजनीति सहितको सपनामाथि बलात्कार भयो, राजनीति सहितको सपनामाथि बलात्कार भयो, बचाइदियो डलरसँगै खाएर गणतन्त्र, के चाहिँ भयो आज यहाँ आएर गणतन्त्र। न सत्य शासन गर्छौ, न सत्य शासन गर्छौ, न सत्य भाषण गर्छौ, न सत्य शासन गर्छौ, न सत्य भाषण गर्छौ, आन्दोलन गर्छौ जनता दाएर गणतन्त्र, के चाहिँ भयो आज यहाँ आएर गणतन्त्र। मूल्य वृद्धि भ्रष्टाचार उपहारमा दण्डहीनता, मूल्य वृद्धि भ्रष्टाचार उपहारमा दण्डहीनता, झुटा चुनाव लड्छौ झुटा नारा लाएर गणतन्त्र, के चाहिँ भयो आज यहाँ आएर गणतन्त्र। वाह क्या गजब छ, वाह क्या गजब छ गणतान्त्रिक नेपाल, वाह क्या गजब छ गणतान्त्रिक नेपाल, सोझा जनता रुँदै हाँस्छन् पाएर गणतन्त्र, के चाहिँ भयो आज यहाँ आएर गणतन्त्र। अब हामी सबैजना युवाहरू मिलेर चाहिँ देशको लागि सबै आफ्नो ठाउँबाट अभियान गरौँ, आफ्नो ठाउँमा क्याम्पेनिङ चलाउँ। सबै हामीलाई जानकारी दिनुपर्छ भन्ने पनि छैन। तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट काम गर्नुहोस्, आफ्नो आफ्नो क्षेत्रबाट उचित उम्मेदवार जिताउनुहोस्।